Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus संक्रमणको रोकथामका लागि सरकारले 1 अर्ब मूल्य बराबरको स्वास्थ्य सामग्री ल्याउने ठेक्का खोल्यो। अम्निटेक कम्पनीले स्वास्थ्य सामग्री ल्याउने जिम्मा पायो। महँगो मूल्यमा सामानको ठेक्का लिएको खुलासा भयो। यसले राष्ट्रिय चर्चा पायो। स्वास्थ्य मन्त्रालयले अम्निटेकले समयमा आवश्यक सामान भित्राउन नसकेको भन्दै ठेक्का रद्द गर्यो, तर ल्याइएको सामानको गुणस्तरमा समेत प्रश्न उठायो। यो विषयमा सत्तारूढ दलभित्र र बाहिरबाट प्रश्न उठे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई ठेक्का सम्बन्धी विषयबारे जानकारी नभएको भन्दै ढाँटेका छन्। उनको राजनैतिक सल्लाहकारले समेत यो विषयमा स्वास्थ्य सेवा विभागसँग सम्बन्धित भएको भनेर ढाँटेका छन्। सामान खरिदमा प्रधानमन्त्री मातहतकै अधिकारीहरूको भूमिका बाहिर आइसक्दा महामारीमा महाढाँट भएको काठमाडौँ पेप्सीकोलाको सन सिटीमा कोरोना भाइरसको संक्रमण देखियो। त्यहाँ 8 चैतमा चुनाव भएको खुल्यो। चुनावमा डाक्टर खतिवड़ाका छोरा सचिवको उम्मेद्वार भई जितेको खुलेको छ। मन्त्री खतिवड़ा चुनावमा जितेपछि छोरासहित पदाधिकारीहरूलाई बधाई दिन पुगेको विषय आएको छ। अहिले सन सिटीमा 2 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। मन्त्री खतिवड़ा सन सिटीमा बसेका छोरासँग सम्पर्कमा पुगेका थिए, तर उनले यसमा ढाँटेका छन्। क्वारेन्टाइनमा बस्नुपर्नेमा पन्छिएका छन्। उनी मन्त्री परिषदको बैठकमा समेत सहभागी भए। उनी सन सिटीमा पुगेको या छोरासँग बितेको 25 दिनमा सम्पर्कमा पुगेका थिए भन्ने सिंगो मन्त्री परिषद नै क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। पुलचोक मन्त्री परिषद नै क्वारेन्टाइनमा परिणत हुने अवस्था हुन सक्छ। यही अवस्था आउने भएकाले मन्त्री खतिवड़ाले ढाँटेका छन्। वीरगञ्जको छपकैया स्थित मस्जिदमा 3 जना भारतीय नागरिक कोरोना भाइरसको संक्रमण भेटिए। उनीहरू निजामुद्दिनको तबलिगी जमातीसँग सम्बन्धित भएको खुल्यो। 30 वैशाखमा कोरोना संक्रमित भएको पुष्टि भएका उनीहरू लकडाउनको बखत नेपाल छिरेका थिए। नेपाल छिरेक र मस्जिदमा बसेको तथ्य खुलिसकेको छ, तर पर्सा जिल्ला प्रशासन कार्यालयले ढाँटेको र उनीहरू डिसेम्बरमै नेपाल आएको दावी समेत गरेको छ। लकडाउनको बखत जमातीहरू पसेको विषयले विवादमा पर्न सक्ने भन्दै सरकारले ढाँटेको छ। डिसेम्बरमा नेपाल प्रवेश गरेका थिए। उनीहरूलाई कसरी कोरोना भाइरसको संक्रमण भयो, जबकि संक्रमित सबैजसो आयातित छन् र एकजना मात्र विदेशबाट आएकाबाट सरेको पाइएका छन्। सप्तरीमा 13 इन्डोनेसियन ललितपुरमा ल्याइएको थियो। उनीहरू लकडाउनको बखत ल्याइएका थिए। आफ्ना जनतालाई काठमाडौँ उपत्यका बाहिर र भित्र जान नदिने सरकारले इन्डोनेसियाली नागरिकलाई उपत्यका छिरायो। यी इन्डोनेसियाली फाल्गुनको पहिलो हप्ता भएको धार्मिक सम्मेलनमा सहभागी हुन आएको भनिएको छ, तर त्यसपछिको 1.5 महिना उनीहरू कहाँ थिए यो प्रश्न उठे पनि सरकारले धेरै तथ्य लुकाउन खोजेको छ। इन्डोनेसियालीहरू पनि निजामुद्दिनको धार्मिक सभामा पुगेको विषय आएको छ। सरकारले एकपछि अर्को गरी ढाँट्ने क्रियाकलाप देखाइरहेको छ। एकातर्फ कोरोना संक्रमणको रोकथामका लागि कठोर कदम चालिरहेको छ भने सरकार नै विवादमा मुछिने गरी एकपछि अर्को विवादमा ढाँट्न लागि परेको छ।